तिमीहरू तेरो पकाउने हो, तिमीहरू दिने अनि भित्रभित्र तिमीहरू दिने हो, तिमीहरू दिने हो भात, तिमीहरू दिने हो भात। भोलि भात पकाएर ल्याउँछस्, तैँले ल्याउँछस्, तैँले ल्याउँछस्, भोलि तैँले ल्याउँछस्, भोलि बोल्छस्, तैँले ल्याउँछस्, तैँले ल्याउँछस्, तैँले ल्याउँछस्, तैँले ल्याउँछस्। तैँले किन तैँले लुकाएर भात त्यो लुकाउँछस्? मैले नि खोल्छु ल, मलाई चाहिँ चिनाएको छस् तैँले, तैँले पकाएर ल्याएर दिन्छस् यहाँ भात। यत्रो जनतालाई तैँले भात पकाएर ल्याएर दिन्छस्, तैँले भात दिन्छस्, तैँले बाँडा छस्, तैँले बाँडा छस्, तैँले बाँडा छस्, तैँले बाँडा छस्, तैँले बाँडा छ भने तैँले भात पकाएर ल्याइ यहाँ भोलि, तैँले भात पकाएर ल्याइ।
ज्यानभन्दा ठुलो कुरा सडकको मान्छेको त बिचल्ली हुन्छ नि त अनुपजी है। हामी सबैजना घरमा सुतेर बस्यौँ, हामी पनि कोरोना लाग्छ भनेर घरमै सुतेर बस्ने र अरू अभियन्ताहरू पनि सुतेर बस्ने हो भने बिचरा यो सडकका भोका व्यक्तिहरूको हालत चाहिँ कस्तो हुन्छ तपाईँले एकपटक महसुस सोचौँ न हामी सबैजनाले होइन।
भोलि एक दिन अब कुरा काट्न भोलि एक दिन होइन, अब यहाँका स्थानीयले भन्न थाल्नुभयो यहाँ अब खाना नबाँड्ने भन्न लाग्दाखेरि कति समय यहाँ अहिले लफडा भयो होइन, बुझ्नुभयो कि अब खाना नबाँड्ने यो लफडा भयो भन्न थाल्नुभयो नि। किनकि अब अरू टिमले खाना ल्याएर दिँदा पनि के भन्छन् भनेदेखि हामीलाई त यो बाउछोरीकै खाना मनपर्छ, यो खाना चाहिन्छ, होइन भने हामी मरिदिन्छौँ सडकमै भन्न थाले क्या अघि। त्यसै भने मेरै कानले सुन्यो हामीले अझ मैले झुट बोलेर अब त यस्तो लफडा हुन्छ मङ्गल बजार जाने हो, यो एरिया नआउने भनेको छोरी होइन। त्यसो भन्दाखेरि रुन थाले क्या।
ए रुन्छन् रुन्छन् दिदी। भोको पेटले जब आशिष दिन्छ त्यो जतिको ठुलो मूल्याङ्कन के हो र? तर लफडा भनेदेखि चाहिँ सडकमा सधैँभरि एकै विचारका व्यक्तिहरू हुँदैनन्।
एकदमै यो
हामी अब शर्मिला दिदी, मुना दिदी, उमेश दाई, सोल्टी दाई, पवित्रा, म, मेरो छोरो, हाम्रो के अरे सबभन्दा खुच्ची, सबैजना होइन, हामी उत्साहित नै छौँ। तर सडकमा आउँदाखेरि कहिलेकाहीँ कोही कस्ता व्यक्ति हुन्छन्, कहिलेकाहीँ कस्ता व्यक्तिहरू हुन्छन् होइन। अब लफडा भनेर त्यस्तो खालको लफडा होइन त्यो। त्यहाँ कस्तो भनेदेखि भोको पेटले गराउँछ क्या, मान्छेलाई चोर बनाउँछ, ठग बनाउँछ, झगडालु बनाउँछ होइन। भोको पेटले नै हो क्या मान्छेलाई सबै चिज बनाउने।
5-7 जना मरेर तपाईँको रुमा पनि हजारौँ बाँच्छ भने होइन, हामी मर्न तयार छौँ।
एकदमै
हामी मर्न तयार छौँ। हाम्रो तपाईँको
तयार छौँ हो। सरकारलाई यो चुनौती भयो, सरकारलाई यो चुनौती।
फ्यामिली हामी पनि छ र हाम्रो तपाईँको होइन हाम्रो।
दर्शकवृन्द, यति बेला हामी पशुपतिको यो गौशालाको चाहिँ यो तिलगङ्गा परिसरमा छौँ र यो तपाईँले दृश्यमा देखिराख्नु भएको यो भिडभाड कुनै हर्ष उल्लास र कुनै विजय जुलुसको नभएर यति बेला सडकमा भोक भोकै रहेका भोका नाङ्गा र निमुखाहरूलाई खाना खुवाउने कार्यक्रम रहेको छ र चाहिँ नि एक्सन फर सोसल चेन्जका पदाधिकारीद्वारा, सामाजिक अभियन्ताहरूद्वारा ज्यानको बाजी राखेर यहाँ यी सडकमा भोकै रहेका, दिनौँदेखि भोकै रहेका यी निमुखा गरिब जनताहरूलाई भोको पेटमा मलमपट्टि लाउने कामहरू भइरहेको छ। यहाँ चाहिँ नि केरा बाँड्ने कार्यक्रम, त्यस्तै गरी खाना खिलाउने कार्यक्रम चलिरहेको छ। अत्यन्तै हामी संवेदनशील घडीमा छौँ। यति बेला देशकै राजधानीमा रातो बत्ती बलिसकेको छ। कोरोना भाइरस सङ्क्रमणका कारणले गर्दाखेरि दिग्गज व्यक्तित्वहरू चाहिँ प्रतिष्ठित व्यक्तित्वहरूमा पनि निकै ठुलो प्रभाव परिरहेको अवस्थामा आज 6 महिना पछाडि लगभग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका बाहिर उडानहरू पनि सञ्चालन भएका छन्। यसैबीच दिनदिनै यहाँनिर चाहिँ घटनाहरू, खतराको क्रम बढिरहेको छ र कोरोना भाइरसले लगभग समुदाय स्तरमा आक्रमण गरिरहेको अवस्थामा यी सामाजिक अभियन्ताहरूले आफूलाई ज्यानको बाजी राखेर, आफूलाई चाहिँ बन्दकी राखेर यो भोका नाङ्गा निमुखाहरूलाई खाना खुवाउने कार्यक्रम चलिरहेको छ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ केही मिडियाका अधिकारी साथीहरू, त्यस्तै गरी सामाजिक अभियन्ताहरूले निर्धक्कसँगले उनीहरूले भोकले मर्नुभन्दा पनि कोरोनाले मरौँला बरु भनेर उहाँहरूले समाज सेवामा तल्लीन भएर अगाडि बढिरहेको छ। र यहाँ भाटा पनि बोकेर केही साथीहरू कुदिरहेको हामी देख्न सक्छौँ। यहाँ केही गडबडी भयो, यहाँ चाहिँ हुलदङ्गा भयो भने भाटे कारवाही पनि हुनेछ है भन्ने हामीले यसबाट सन्देश पाउन सक्छौँ। त्यस्तै गरी यहाँ चाहिँ नि सडकमा रहेका जुन गाईबस्तु, बाँदरहरू लगायतले पनि केही खानेकुराहरू चाहिँ पाइरहेको हामी दृश्यमा देख्न सक्छौँ। साँच्चीकै उदार दिलका धनी सामाजिक अभियन्ताहरूले यसरी आफूलाई ज्यानको बाजी राखेर खाना चाहिँ बाँडिरहेको अवस्था छ। साँच्चीकै यो कुनै रहर होइन, यो साँच्चीकै कुनै चाहना होइन, तर सरकारले यसरी सडकमा रहेका बेवारिसे व्यक्तिहरूलाई सम्बोधन गर्न नसकेपछि कुनै पनि नेपाली दाजुभाइहरू भोक भोकै मर्नु नपरोस् भनेर यति बेला सामाजिक अभियन्ताहरूले स्वतःस्फूर्त रूपमा केही विदेशी दाताको सहयोगमा यो साँच्चीकै उदाहरणीय कामहरू गर्नुभएको छ। यसका लागि तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, यहाँहरूले हामीलाई सकारात्मक प्रतिक्रियाहरू, कमेन्टहरू राखिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि कुनै पनि नेपाली दाजुभाइहरूले एक छाक खानु नपाएर, एउटा सिटामोल खानु नपाएर भोक भोकै मर्नु नपरोस्। साँच्चीकै हामी स्तब्ध छौँ। यति बेला हामीसँग दुई तिहाईको सरकार छ, नेकपाको सरकार छ। ल सरकारले चाहिँ कुर्सीको खिचातानी गरिरहेको अवस्थामा यसरी नेपाली जनताहरू भोक भोकै मर्नुपर्ने अवस्थाहरू छ। अत्यन्तै अत्यन्तै जोखिम मोलेर यो काम गरिरहेका छौँ। हामीले दृश्यमा देखिराख्नु भएको छ, यहाँ साथीभाइहरू भाटासँग बस्नु भएको छ। कहीँ कतैबाट गडबड भयो भने, यदि हुलदङ्गा भयो भने यहाँ भाटे कारवाही पनि हुन्छ भन्ने सन्देश हामीले थाहा पाइसकेका छौँ। यहाँ चाहिँ नि राष्ट्र सेवक कर्मचारीदेखि लिएर सामाजिक अभियन्ताहरूले आफूलाई ज्यानको बाजी राखेर उनीहरूले साँच्चीकै संवेदनशील भएर साँच्चीकै एउटा उदाहरणीय कामहरू गरिरहेको अवस्था छ। हामी ज्यादै स्तब्ध छौँ, साँच्चीकै स्तब्ध छौँ। हामीसँग सरकार छ तर न्याय छैन। अझै हामीसँग के छैन, सबै कुराहरू छ। दुई तिहाईको सरकार छ तर सरकारले जनताहरूलाई भाषणमा मात्र सीमित गरेर, आश्वासन मात्र दिएर पुगेन। यतिले मात्र किन पुगेन भने जनताको पेट भर्नु पर्दछ, भोका नाङ्गाको पेट भर्नु पर्दछ। यो साँच्चीकै उहाँहरूलाई पौष्टिक तत्त्वको कमी नहोस् भनेर यो केरासम्म बाँड्ने कामहरू भएको छ। खानेकुराहरू कहिले मासु भात त कहिले चाउचाउ चिउरा, कहिले पानी, कहिले खाना, सबै कुराहरू बाँडिएको छ। साँच्चीकै दिलदार नेपालीहरूले उदाहरणीय काम गर्नुभएको छ। यो भिडियोलाई सक्दो सेयर गरेर आम नेपाली जनतासम्म पुर्याइदिनु होला, ताकि यसरी कुनै पनि नेपाली जनताहरूले भोक भोकै मर्नु नपरोस् र जतिले खाना पाएका छन् उनीहरू उठेर यहाँबाट आफ्नो आफ्नो स्थानमा, आफ्नो आफ्नो जुन बस्ने छाप्रोतिर अगाडि बढिरहेको अवस्था छ। साँच्चीकै संवेदनशील भएर यो ठाउँबाट हामीले तपाईँहरूमाझ एउटा भिडियो अपडेट गरिरहेका छौँ। साँच्चीकै संवेदनशील घडीमा छौँ। यति बेला कोरोना भाइरस सङ्क्रमणले बुलेटको रफ्तारमा अगाडि बढिरहेको अवस्थामा यति बेला देशमा धेरै दाजुभाइले ज्यान गुमाइसकेको अवस्था छ। करिब 41,41,000 बढी नेपाली जनताहरू कोरोना सङ्क्रमणबाट अछुतो हुन सकेका छैन। यो अवस्था दिनदिनै बढ्दो छ र आज पनि लगभग 1200 जति नेपाली जनताहरूमा कोरोना भाइरस सङ्क्रमण देखिएको छ, जसका कारणले गर्दाखेरि ठाउँ ठाउँमा यति बेला नेपाली जनताहरू सडक सडकमा ढल्ने अवस्थाहरू सृजना भइसकेको छ। बेलैमा सरकारले अझै पनि ध्यान नपुर्याएको खण्डमा यहाँ निकै ठुलो दुर्घटनामा निम्तिने मानवीय क्षति हुने सम्भावनाहरू देख्न सक्छौँ हामी। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ निकै भिडभाड पनि बढेको छ। यहाँ के हुँदैछ वास्तवमा, यहाँबाट तपाईँहरूमा प्रत्यक्ष रूपमा हामीले पल पलको जानकारीहरू अपडेट गराइरहेका छौँ।
दिनु होइन दिदी, लुकाएर राख्ने होइन नि त बेच्नलाई।
कसले राख्यो भने कसले ल्यायो,
कसले राख्यो त लुकाएर? कसले
सोध्नु
कसले ल्यायो?
कसले?
यहाँ, सोध्नु सबजनाले। 5 क्रेट मैले लुकाएर राखेको, मैले झिकेर ल्याएको हो। 5 क्रेट केरा मैले
ए ठिक छ, अहिले त्यो पनि बाँड्ने हो क्या, त्यो पनि बाँड्ने।
ठुलो काम गर्नुभएछ, ठुलो काम गर्नुभएछ तपाईँले।
बाँड्नेको कुरा होइन, त्यस्तो होइन, सबैजनालाई बाँडेर खाना ल्याएको हो।
जहिले पनि खाना खुवाउने बेला भाँड्ने यही केटी हो क्या, जहिले पनि भाँड्ने यही हो।
ए दाजु, भान्ने केटी होइन, तपाईँले इमान्दार बोलेर देख्नु अनि बल
यस्तो के दिदी बहिनी, यस्तो महामारीको बेला यस्तो गाह्रो भएको बेलामा बिचरा उहाँहरूले ल्याइदिनु भएको छ, त्यही ठुलो कुरा हो क्या।
यो भित्र जाने। अहिले नि म निकाल्छु, अहिले नि म निकाल्छु। त्यस्तो कुरा भाँड्नेको कुरा होइन, इमान्दार बोल्ने इमान्दार खाने हो। किन त्यो लुकाएर राखेको, किन लुकाएर राखेको? त्यो सबजनालाई बाँड्नुपर्छ, सबजना दाजु बहिनी दिदी बहिनी खानुपर्छ बाँडेर। त्यो लुकाएर राख्ने यो मधेसीहरू सब कहाँ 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 आउने लुकाएर राख्ने यस्तो हुँदैन यहाँनिर। दाजु बहिनी दिदी भाइ सबजना खानुपर्छ, त्यो त्यस्तो कुरा हुँदैन यहाँ। तेस्रो लिङ्गीले बोल्यो बोल्यो बोलेपछि बोल्यो बोल्यो इमान्दार बोल्छ। मैले हिजो पनि तिमीहरूले यो दाइहरूले सधैँ बाउ छोरीको भात भन्छ अनि सधैँ खान्छ, अरूले लुका,
यो फुटी बाटी कसले लुकाइ राखिदियो?
अरू सब लुकाएर राख्छ यहाँ। अहिले पनि लुकाएर राखेको छ,
त्यस्तो नगर, त्यस्तो के गरेको थियो तपाईँहरूले?
अहिले पनि लुकाएर राखेको छ। म इमान्दार, म एक्लो बोल्छु त्यसो।
ओ हुजे, ओइ उ यहाँ
इमान्दार बोल्छु, इमान्दार बोल्छु।
यो टिम।
हामीले बाँडेको कुरा होइन त, आदि सरले आदि सरल लुकाउने होइन नि त, यो कुरा हो नि त। यो खै 5 किलो लगेर लुकाएको।
यो दुई क्रेटले पुग्दैन त।
अनि यसरी बाँड्न भनेर एक दुईजना होइन दाइ, तपाईँलाई
सामाजिक दूरी कायम गर्ने है ल, उता जानु त, धेरै मान्छेले के भन्छ भने
व्यक्ति भनेर राखेको मलाई थाहा छ।
यो फ्रुटी अलिक थोरै दुई कार्टुन कति छ त्यसमा।
हो आमा, त्यो सबजनालाई बाँडेर हुलमुल गरेर होइन भित्र लुका। कसैले म बेचेर तिमीहरू दिएर पकाउने हो, तिमीहरू दिने अनि भित्रभित्र तिमीहरू दिने हो, तिमीहरू दिने हो, तिमीहरू दिने हो भात, ओ तिमीहरू दिने हो भात, तिमीहरू दिने हो भात। हो त्यो त भात पकाएर, भात पकाएर दिए त, भात पकाएर दिए त, भात पकाएर दिए त, भात पकाएर दिए त, तँ पकाएर दिने हो, तँ पकाएर दिने हो, तँ पकाएर दिने, तैँले लुकाउने हो, तँ पकाएर दिने हो भात, तँ भात पकाएर दिने हो, तँ भात पकाएर दिने। तैँले भोलि भात पकाएर ल्याउँछस्, तैँले ल्याउँछस्, तैँले ल्याउँछस् भोलि, तैँले ल्याउँछस्, तैँले ल्याउँछस्, भोलि बोल्छस्, तैँले ल्याउँछस्, तैँले ल्याउँछस्, तैँले ल्याउँछस्, तैँले ल्याउँछस्। व्यवस्था गरेको छ नि तैँले, किन तैँले लुकाएर भात त्यो लुकाउँछस्? मैले नि खोल्छु ल, मलाई चाहिँ चिनाएको छस् तैँले, तैँले पकाएर ल्याएर दिन्छस् यहाँ भात, यत्रो जनतालाई तैँले भात पकाएर ल्याएर दिन्छस्, तैँले भात दिन्छस्, तैँले बाँडा छस्, तैँले बाँडा छस्, तैँले बाँडे छस्, तैँले बाँडे छस्, तैँले बाँडे छ भने तैँले भात पकाएर ल्याइ यहाँ भोलि, तैँले भात पकाएर ल्याइ अनि खान्छ यहाँ यत्रो जनताहरूलाई। तैँले भोलि भात पकाएर ले, भोलि रे तैँले जनताहरूलाई भात पकाएर, भोलि ले जनताहरूलाई भात पकाएर धेरै टन्ड पल्टे तैँले पकाएर ल्याउँछस् भोलि यत्रो जनतालाई भात।
दर्शक त्यसै पनि यति बेला हामी गौशालाको तिलगङ्गा परिसरमा छौँ र जुन खाना बाँड्ने यो एक्सन फर सोसल चेन्जका सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू द्रुत गतिमा लगभग गन्तव्यतिर लाग्दै हुनुहुन्छ भन्ने मलाई जानकारी प्राप्त भयो। राष्ट्रसेवक महिला दिदीदेखि लिएर सामाजिक अभियन्ताहरू हुनुहुन्छ, सक्रिय राजनीतिक कर्मीहरू पनि हुनुहुन्छ, सबैजनालाई स्वागत छ।
नमस्ते नमस्ते,
नमस्ते, धन्यवाद अनुपजी।
धेरै धेरै धन्यवाद।
गोल्डन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकले पनि नमस्कार। हामी सबैजनाको तर्फ एकदम
आराम हुनुहुन्छ?
ठिकै छौँ।
ठिक छ।
एकपछि अर्को गर्दै एकदमै बढ्दै गएको छ नि टिम तपाईँहरूको।
हो,
होइन टिम कहाँ बढ्नु उही त हो नि यार।
हिजो बक्सिङ टोलीहरू आएर तपाईँहरूलाई चाहिँ सहयोगहरू प्राप्त भएको थियो, उहाँहरू पनि आउनु भएको छ।
ए त्यो चाहिँ नि हाम्रो त्यो सहयोगी टोली चाहिँ नि, सहयोगी टिम चाहिँ नि हो, एकपछि प्रत्येक दिन बढिएको छ। त्यो हाम्रो शर्मिला दिदीकै माध्यमबाट हाम्रो मुना दिदीको गाउँ उता नुवाकोटको हुनुहुँदो रहेछ, शर्मिला दिदीको साथीहरू उहाँहरूले पहल गरेर चाहिँ नि हाम्रो मनमैजूको the rising team भनेर चाहिँ नि हाम्रो के नाम रे, सुरेश डङ्गोल, उहाँको टिमले चाहिँ नि आएर हामीलाई 22 बोरा चामल लिएर आएर चाहिँ दिनुभयो र हाम्रो बन्दै गरेको आश्रमको लागि पनि हामी अझ पनि गर्छौँ भनेर भन्नुभयो।
सुरेश डङ्गोल।
त्यो भनेको चाहिँ नि युवाको पनि अब प्रतिनिधित्व छ है सामाजिक सत्कर्ममा। युवाहरू अब युवा महिला हाम्रो चाहिँ युवाहरू त छँदै थिए, दिदीहरू छँदै, अब युवा भनौँ न अब डक्क लाएर चाहिँ भनौँ न समाजको लागि चाहिँ केही गर्न सक्ने युवाहरू पनि अब समाजमा आइसके, सामाजिक सत्कर्मको लागि, व्यवहारिसीको लागि, बेसहाराको लागि। हिजोसम्म मलामी हुन्थेनन्, आज यत्रा व्यक्तिहरू छन् भनेपछि अब व्यवहारिसीहरूको लागि पनि बोलिदिने गरिदिने र भनौँ न उभिदिने मान्छे छ है भन्ने जस्तो चाहिँ हामीलाई
भनेपछि थप तपाईँहरूको जोस जाँगर ऊर्जा थपिएको हाम्रो राष्ट्र सेवक दिदी पनि हुनुहुन्छ, तपाईँ कता गन्तव्यतिर लाग्दै हुनुहुन्छ जस्तो छ नि?
हो एकदम।
अब आफ्नै गन्तव्यतिर
घर जानु लाग्यो हामी चाहिँ खाना बाँडेर।
लाग्दै हुनुहुन्छ। आज 11औँ दिनको कार्यक्रम कसरी चल्यो?
सबै सकिसक्यो अनि
फेरि हेलमेट निकाल्दैन, 220को पल्सर एकदम आँटले
अब जाम होला कि घरतिर। अब
मास्क पनि खोल्दिनँ न।
चलाउनुहुन्छ।
एकदमै साहसी महिला उहाँ।
एकदमै मुना अधिकारी।
सास त अहिले म मात्रै नभइकन हरेकजनामा यस्तो सास त अब अहिले धेरैले भइसक्यो होइन।
11औँ दिनको कार्यक्रम कसरी चल्यो त? हजुर, 11औँ दिनको कार्यक्रम कसरी सम्पन्न भयो त आजको?
आज रमाइलो तालले भयो, तर लास्टमा चाहिँ हल्का भिडभाड गरेर अलिकति तनावै भयो, नत्र रमाइलो भएको थियो आज 11 दिन पनि।
अब भूमिका
हाम्रो 3 दिन रमाइलो तरिकाले बितिरहेको छैन दाइ, खुसी नै छौँ हामी, रमाइलो गरेर बिताउँछौँ, हाँसे रमाइलो गरेर बितिरहेको छ अहिलेसम्म।
खुसी, सबभन्दा ठुलो हामी सबैजना खुसी हुन्छौँ।
हजुर, हाम्रो सपना बुने पनि हुनुहुन्छ, के भन्नुहुन्छ आज? अलिकति निराश पनि हुनुहुन्छ तपाईँ, अलिकति अन्त्यमा चाहिँ केही लफडा भयो जस्तो पनि देख्यौँ हामीले।
छैन निराश हो, अब यस्तै हो नि, अब खानाको लागि भनेर एक आपसमा एकदम हानाथाप गर्नुहुन्छ।
बुझ्दैन, सबै मान्छेको चित्त बुझाउन कहाँ सकिन्छ।
अब एक छाक खानाको लागि भनेर अब एकदमै भिडभाड त भइहाल्यो। अब एक आपसमा अब सडकमा सबै बुझ्ने मान्छे हुनुहुन्छ भन्ने पनि छैन, धेरैजना एकदमै बुझ्ने बुझकीहरू हुनुहुन्छ। तीमध्ये कतिपय कोही कोही अनेक थरीका मान्छेहरू हुन्छन्। अब यतातिर भन्दा अर्कोतिर गइदिने, अर्कोतिर भन्दा अर्कोतिर गरिदिने मान्छेको कारणले गर्दा अब यत्तिका धेरैजनालाई म्यानेज गर्न एकदमै गाह्रो हुन्छ। त्यही माथि पनि उहाँहरूले कुरा नबुझिदिँदा चाहिँ अलिकति मन चाहिँ दुख्छ।
जस्तो ज्यानको बाजी लगाएर तपाईँहरू सडकमा रहेको बेवासीहरूलाई खाना खुवाउँदै हुनुहुन्छ होइन, तपाईँहरूलाई पनि खतरा छ नि, किन यत्रो खतरा मोलिराख्नु भएको छ?
अब खतरा मोलेको भन्दा पनि अब त्यो भोको पेटको सवाल छ नि त।
तर यसमा नि एउटा कुरा भन्छु कि यसमा नि जति हामी डर मान्छौँ, जति त्रास लिन्छौँ नि, घरमा सुत्छौँ नि, बस्छौँ नि, त्यति नै हामी शिथिल हुँदै शिथिल हुँदै त्यही नै हो हाम्रो लागि कोरोना के। त्यही नै भएर हामी गरेर जान्छौँ, हाम्रो त्यही नै हो जस्तो लाग्छ कि कोरोना चाहिँ अहिले चाहिँ। जब हामी बाटोमा फिल्डमा उत्रिन थाल्यौँ त्यही भएर यो डर त्रास नै हराइसक्यो क्या अहिले त हामीलाई।
के भन्नुहुन्छ पवित्र?
हजुर सोच्नुहुन्छ होइन, मलाई चाहिँ त्यो फिलिङ भइरहेछ कि
यस्तो हुन्छ, अब डर त्रास भन्दाखेरि पनि यहाँ भोको पेटको सवाल छ कि हामी सबैजना नै सुतेर बस्यौँ भने यहाँ सुन्नु न, ज्यानभन्दा ठुलो कुरा सडकको मान्छेको त बिचल्ली हुन्छ नि त अनुपजी है।
तर ज्यानभन्दा ठुलो कुरो त के होइन होला नि त, तपाईँहरूलाई पनि खतरा छ होइन, तपाईँहरू पनि मान्छे नै हो।
हामी सबैजना घरमा सुतेर बस्यौँ, हामी पनि कोरोना लाग्छ भनेर घरमै सुतेर बस्ने र अरू अभियन्ताहरू पनि सुतेर बस्ने हो भने बिचरा यो सडकका भोका व्यक्तिहरूको हालत चाहिँ कस्तो हुन्छ तपाईँले एकपटक महसुस सोचौँ न हामी सबैजनाले होइन।
भोलि एक दिन अब कुरा काट्न थालेँ, भोलि एक दिन होइन, अब यहाँका स्थानीयले भन्न थाल्नुभयो यहाँ अब खाना नबाँड्ने भन्न लाग्दाखेरि कतिसम्म यहाँ अहिले लफडा भयो होइन, बुझ्नुभयो कि अब खाना नबाँड्ने यो लफडा भयो भन्न थाल्नुभयो नि। किनकि अब अरू टिमले खाना ल्याएर दिँदा पनि के भन्छन् भनेदेखि हामीलाई त यो बाउछोरीकै खाना मनपर्छ, यो खाना चाहिन्छ, होइन भने हामी मरिदिन्छौँ सडकमै भन्न थाले क्या अघि। त्यसै भने मेरै कानले सुन्यो हामीले अझ मैले झुट बोलेर अब त यस्तो लफडा हुन्छ, मङ्गल बजार जाने हो, यो एरिया नआउने भनेको छोरी होइन।
मैले त्यो हात बोलेको
त्यसो भन्दाखेरि
ए रुन्छन् रुन्छन् दिदी,
रुन्छ न।
रुन थालेँ क्या, अनि किनकि म पनि
हामी नआएसम्म उहाँहरू जानै हुन्न कि। अघि अगाडि पनि के बाँड्दै थियो होइन यहाँ, अब उहाँहरूलाई त्यो भन्दाखेरि पनि उहाँ बाउ छोरीको टिमको खाना नै मिठो लाग्ने होइन। त्यो हामीले चाहिँ के बाँड्यौँ भने ती सडकका मान्छेहरूलाई चाहिँ हामीले त्यो माया बाँड्यौँ कि हामीले त्यो बिचरा उहाँहरूको दुःख पोख्ने दुःख बाँड्ने मान्छे नै छैन नि त होइन। सडकका बिचरा एक्लिएका मान्छेहरू हुन्छन्, उहाँहरूलाई हामीले उहाँहरूको सारथी चाहिँ हामी बन्न पाएका छौँ कि होइन। उहाँहरूको दुःख साट्ने मान्छे चाहिँ हामी अघि विनय सर एकैछिन त्यो मन दुखेर के होइन, अघि हाम्रो दिदीबहिनीहरू आउनु भएको थियो होइन, उहाँहरूले मास्क यसरी टाढाबाट यसरी फुत्ता फुत्ता फालिदिएको, खाना यसरी यसरी के अरे कुकुरलाई दिएको जस्तो यसरी उ गरेर दिनुभएको, त्यो देख्दाखेरि चाहिँ कस्तो उहाँ भावुक हुनुभयो होइन। उहाँलाई गाली पनि गर्नुभयो कि त्यस्तो नगर्नुहोस् है, उहाँ पनि हामी जस्तै मान्छेहरू हो, तपाईँहरूले मास्क लगाउनु भएको छ, पन्जा लगाउनु भएको छ होइन, त्योभन्दा नि यसरी हातमा दिनुहोस् भनेर पनि भनेको थियो होइन।
त्यस्तै गर्नु हुँदैन,
ऊ पनि त मान्छे थियो नि आखिर होइन।
हामीले सबभन्दा ठुलो कुरा चाहिँ माया चाहिँ हामीले बाँड्न पाएका छौँ कि यही मायाले गर्दाखेरि हामीलाई यो कोरोनाको डर त्रास नै हुँदैन कि हामीले।
माया बाँड्ने हो मेन कुरो खाना भन्दाखेरि।
जस्तो विनय सर, अब यो आज अलिकति लफडा पनि भएको छ र तपाईँहरूलाई जसरी सडकमा जति तपाईँहरूले चाहिँ ऊर्जा देखाएर काम गरिराख्नु भएको छ, अलिकति त्यो खालको मूल्याङ्कन नहुँदाखेरि जसको पनि मन दुख्छ, हाम्रो त मन दुखिया छ, तपाईँहरूलाई कति धेरै पीडा होला त, के भन्नु?
होइन होइन, मूल्याङ्कन नभएको भन्नै मिल्दैन। भोको पेटले जब आशिष दिन्छ त्यो जतिको ठुलो मूल्याङ्कन के हो र? तर लफडा भनेदेखि चाहिँ सडकमा सधैँभरि एकै विचारका व्यक्तिहरू हुँदैनन्।
एकदमै यो
हामी अब शर्मिला दिदी, मुना दिदी, उमेश दाई, सोल्टी दाई, पवित्रा, म, मेरो छोरो, हाम्रो के अरे सपना खुच्ची, सबैजना होइन, हामी उत्साहित नै छौँ। तर सडकमा आउँदाखेरि कहिलेकाहीँ कोही कस्ता व्यक्ति हुन्छन्, कहिलेकाहीँ कस्ता व्यक्तिहरू हुन्छन् होइन। अब लफडा भनेर त्यस्तो खालको लफडा होइन त्यो। त्यहाँ कस्तो भनेदेखि भोको पेटले गराउँछ क्या, मान्छेलाई चोर बनाउँछ, ठग बनाउँछ, झगडालु बनाउँछ होइन। भोको पेटले नै हो क्या मान्छेलाई सबै चिज बनाउने होइन। त्यही भएर त्यो भोको पेटले गर्दाखेरि चाहिँ नि उहाँहरू अलिकति मलाई धेरै पाए हुन्थ्यो, अलिकति हामीलाई पनि पाए हुन्थ्यो भन्ने खालको कुराहरू उहाँ आपसमा नै अब अलिकति अब त्यो उ गर्नुहुन्छ होइन।
भनेपछि तपाईँहरूको जे जस्तो बाधा अर्चन आए पनि, चुनौती आए पनि तपाईँहरूको अभियान चलि नै रहन्छ,
त्यो त चल्नुपर्छ नि, यो
चल्नुपर्छ यो त
जसरी
रोकिनको लागि। ए बाबा ल, हाम्रो अभियान रोक्यो भनेदेखि त्यो सडकमा बस्ने व्यक्तिहरूको भोक रोकिन्छ?
कोरोना लाग्दैन भागे भाइ।
रोकिँदैन नि होइन। भनेपछि भोका व्यक्तिहरू घट्ने हुँदैनन्, भोका व्यक्तिहरू रोकिँदैनन्, भोको पेट रोकिँदैन, थामिँदैन। त्यही भएर त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ नि हामी उहाँहरू सडकमा रहेसम्म, सडकमा भएसम्म हामी चुप लाएर बस्न पनि सक्दैनौँ, बस्दा पनि बस्दैनौँ। हामी सम्पूर्ण टिम यसै गरी सडकमा सडकमा
अगाडि बढी नै रहनुहुन्छ। जस्तो अब म शर्मिलाजीपट्टि जान्छु, बाबा छोरी तैँले दिए अरू खाना मलाई बाबा छोरीले ल्याइदियो भनेर अघि तपाईँलाई पनि त्यो आएको थियो,
एकदमै
हो नि, मलाई त छैन छैन, दाईहरूको नाम आउनु नि मेरो नाम
चित्त दुखाइ त छैन नि?
होइन। दिदी हाम्रो अग्रज अग्रज दिदी,
आउनु त्यस्तो होइन। त्यस्तो दिदीको के अरे दाईको नाम आउनु भनेको नि हाम्रो आउनु हो,
एकदमै
दिदी म त शर्मिला दिदी,
त्यस्तो मलाई चित्त दुखाइ छैन। झन् बाउ छोरीको भन्दा त मलाई कति खुसी लाग्यो कि। मैले झन् दाईलाई भने कि दाई
किनकि दिउँसो दिदीले पकाउनुहुन्छ, मुना दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, हामी सबै मिलेर पकाउँछौँ, आफै प्याक गर्नुहुन्छ, अनि हामी यहाँ लिएर आउँछौँ। भनेपछि त्यो एउटा टिम हो है। त्यो शर्मिला दिदी भनेपछि हाम्रो यो जति सम्भव छ, जति हिजो त्यत्रो चामलहरू जम्मा भए हामी सबैजना पकाउँछौँ, दिदीहरूले गरेर हो क्या। यसमा चाहिँ नि अब दिदीलाई के चिज छ
एकदमै
नै छैन छैन,
छैन नि,
एकदम
होइन, हाम्रो
सोध्नु त
खुसी हुनुहुन्छ शर्मिला दिदी,
उमेश सर एकदम ह्यान्डसम ह्यान्डसम दाई हुनुहुन्छ, उहाँले पनि केही शब्द बोल्दै
ह्यान्डसम दाई मेरो दाई हो।
नमस्ते है, मेरो नाम चाहिँ उमेश कुमार अधिकारी।
उमेश दाई,
हजुरको अघि हजुरलाई कुरा भन्नुभयो कि तपाईँहरूलाई रोग्ने डर लाग्दैन, तपाईँ किन आउनु भन्नुभयो होइन। त्यसको लागि हामी 5-7 जना मरेर तपाईँको रुममा पनि हजारौँ बाँच्छ भने होइन, हामी मर्न तयार छौँ।
एकदमै
ताली ताली बजाइदिनुहोस् एकचोटि।
हामी मर्न तयार छौँ। हामीलाई तपाईँको हो फ्यामिली हाम्रो पनि छ, तर हामीलाई तपाईँको होइन, हामीलाई तपाईँको हाम्रो पनि फ्यामिली छ, हाम्रो पनि माया छ,
तयार छौँ। सरकारलाई यो चुनौती भयो, सरकारलाई यो चुनौती।
अहिलेसम्म रोग लागेको छ सडकमा बसेको मान्छेहरूलाई?
तर होइन सडकमा तपाईँको हजारौँ मान्छे छ भने हामी के हुँदैन होइन,
कोरोना लागेको छ? सामाजिक अभियन्ताहरूलाई लागेको छ? लागेको छैन नि, बताइदिनुहोस् गोल्डन टिभीले बताइदिनुहोस्।
कसैलाई लागेको छ भने
जनता जान्न चाहन्छ, तपाईँ किन भाग्नु भएको?
सबै आफ्नो ठाउँबाट पनि जोगिएर अगाडि बढ्नुपर्छ। हस्, तपाईँहरूको
हामी सबै जोगिया छौँ, सबैको
रोग हो डर
एकदमै
साथ सपोर्ट।
छ हामीलाई पनि। तर।
सेवा गर्नुपर्छ, जोगिन्छ, अरूको दुःख बुझ्नुपर्छ।
तर अब सडकका व्यक्तिहरू लिएर एउटा गोल्डन टेलिभिजनबाट हामी भन्न चाहन्छौँ, सडकमा भएका यी भोका व्यक्तिहरूलाई अझ पनि सरकारले, सम्बन्धित निकायले र राज्य सरकार जो सत्तामा छ, जसले गर्नु पर्थ्यो गरेका छैन, जसले जनताले आश गरेका छन्, तिनीहरूले अझ पनि यसै गरी व्यवस्था गर्दै गए र
म जानलाई उता छोड।
नगर्न र यसै गरी व्यवस्था गर्दै गए र यसै गरी चाहिँ भनौँ न र यसै गरी व्यवस्था गर्दै गए र यसै गरी चाहिँ नि भनौँ न चाहिँ नि उ गर्दै गयो भनेदेखि हामी यो भोको पेट भएका व्यक्तिहरूलाई थाल लिएर हामी चाहिँ नि बालुवाटार केपी ओलीको चाहिँ नि अगाडि गएर बस्न बाध्य हुन्छौँ। त्यसको नेतृत्व मैले गर्छु।
पाएँ भने पनि मलाई एकदम खुसी लाग्छ होइन। यो चाहिँ हामीले भन्न चाह्यौँ, किनकि भोको पेटहरू छन्। हामी लकडाउनको मेन्टेन, राज्यले दिएको लकडाउन, राज्यले दिएको कोरोना, राज्यले चाहिँ लगाइदिएको नियमको पालना गरेर आफू सुरक्षित रहेर हामी केपी ओली हो, अहिले हाम्रो अभिभावक भने केपी ओली हो, उहाँको ठाउँसम्म गएर चाहिँ हामी यो भोको पेटहरूलाई लिएर गएर हामी हाम्रो भोकलाई टार्दे मार्दे, हाम्रो भोक मार, हामीलाई भोको नराख भनेर भन्न बाध्य हुन्छौँ। किनकि सडकमा धेरै व्यक्तिहरू छन्, ती धेरै व्यक्तिहरूलाई हामी अवश्य पनि भोकै राख्दैनौँ। उसको लागि हामी जुनसुकै मूल्य चुकाउन पनि तयार।
अझै पनि सरकारले लकडाउन थप्यो र यो लकडाउन चाहिँ अव्यवस्थित भयो भने सबै भोगो मान्छेले लगेर प्रधानमन्त्री निवास अगाडि चाहिँ हामी जान्छौँ कि होइन दिदी?
होइन, लकडाउन थपोस्, लकडाउन थप्नुपर्छ, ठिक छ, लकडाउन थप, तर लकडाउन थप्नुभन्दा अगाडि सडकमा भएका व्यक्तिहरूलाई चाहिँ नि खाना खानिदिने निकाय हो।
तर व्यवस्थित केही न केही त गर्नु पर्यो नि त, केही न केही गर्नु पर्यो।
यसरी खाना खानिदिन्छौँ भन्न चाहिँ भन्नु पर्यो
बस्ने ठाउँ दिनु पर्यो, खाना ठाउँ दिनु पर्यो कि सरकारले पनि।
बरु हामी बनाइदिन्छौँ कि,
होइन। खाना बनाउनु मान्छे भएन भने त के हो, यत्रो टोली छन् होइन, बगैँदा भन्ने हुन्छ।
हामी आउँछौँ कि, हाम्रो दिदीहरू हुनुहुन्छ, हामीहरू छौँ,
अनि 98 65 10 50 60 फोन गर्दा हुन्छ। दिदीको नम्बर कति?
10 50 60
98 5 12 53 216 मेरो नम्बर।
प्रधानमन्त्रीज्यूले फोन गर्दा हुन्छ।
98 5 12 53 216। मुना दिदीको
98 5 10 24 7 18।
98 5 10 24 718। जुनसुकै नम्बरमा फोन गर्नुहोस्, 98 40 18 7989।
एकदमै हामी सँगै हुन्छौँ
जहिले पनि खाना बनाइदिने मान्छे छन्, तर सडकमा बस्ने भोका व्यक्तिहरूलाई चाहिँ नि भोको नराख्दै हो। यसरी झै झगडा गर्ने, किनकि भोको पेटले मान्छेलाई झगडालु बनाउँछ, चोर बनाउँछ, फटा बनाउँछ, साँच्चीकै हो।
एकदमै।
भोको पेट नराख त भोलि यहाँ सडकमा को आउन चाहिँ नि, भोलि आउन चाहिँ नि कसलाई रहर छ, न हामीलाई छ न ती भोका व्यक्तिहरूलाई छ। जब हस्।
हस्, धन्यवाद।
यो लफडा भनेको एक छाक खानको लागि हो कि।